माथि गराउन सकियो भने फेरि उनीहरू एउटा इम्पोर्टेन्ट फ्याक्टर भएर आउँछन्, त्यसलाई छोड्न सकिँदैन।
त्यसपछि तपाईँले नाम लिनुभयो बालेन्द्र शाह।
हजुर हजुर
यी राजनैतिक परम्परागत राजनैतिक दलहरूको सान्दर्भिकतामाथि हामीले प्रश्न गरिरहँदाखेरि फागुन 21मा भोट हाल्ने कसलाई?
हजुर। भोट हाल्ने कसलाई?
मैले आज कसैलाई प्रिच गरिराखेको त छैन, तर कुनै शक्ति त चाहिएला।
हजुर हजुर चाहियो।
मेरो प्रश्न चाहिँ के हो भने जेनजीले अब पार्टी खोल्नु पर्यो, दल खोल्नु पर्यो,
ए हजुर हजुर। अथवा जेनजी भने फेरि एउटा जेनजी एउटा मात्र समूह त छैन होइन। यसो भयो, अब यो स्पेस पुरै ओपन भयो अब होइन। त्यो स्पिरिटलाई बोक्छु भन्ने, त्यो स्पिरिट भनेको त्यो अस्ति सङ्गठित असङ्गठित जति स्वस्फूर्त जति आएको त्यो मात्रै हुनु परेन। यो भनेको त त्यो जुन समय छ नि त्यसलाई म अब रिप्रेजेन्ट गर्छु भनेर आउने भयो। त्यो फेरि त्यो कुनै पुराना पार्टी ट्रान्सफर्म हुन सक्नेहरूले र नयाँ नेतृत्व आएर केही त्यहाँबाट बोक्न सक्ने भए, अथवा त्यहाँबाट छुट्टिएर आएर बोक्न पनि सक्ने भए, नयाँ
वा एक्जिस्टिङ कोही पपुलर क्यारेक्टरले नयाँ पार्टी दर्ता गरेर
हजुर हजुर त्यो सक्ने भयो,
सडकमा भएका युवाहरूलाई एकत्रित गरेर उनीहरूको म्यान्डेट लिएर उनीहरूको एजेन्डा लिएर र देशैभरि विस्तार गर्न सक्ने सम्भावना
हजुर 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 सक्ने भए र यी समूहहरूको एउटा अलायन्स हुन सक्ने भयो होइन। सबै अलग अलग पनि जान त सकिहाल्ने भए, यिनीहरूको अलायन्स पनि हुन सक्ने भयो। गर्दा दलबाट दललाई रूपान्तरण गरेका, गर्न नसकेर बाहिर निस्केर नयाँ बनाएका, अथवा जेनजीका अथवा बाहिरका, अथवा तपाईँले भन्नुभयो बालेन शाह, यो सबै ओपन छ।
वा बाहिरै रहेकाहरू।
अब अहिलेको चुनावको त्यस हिसाबमा यदि अब अहिले चाहिँ सुनिश्चितता नै छैन, भइदियोस् भन्ने कामना छ। यदि यो चुनाव सुनिश्चित भएको हुन्थ्यो भने होइन, कसले गर्ने त थाहा छैन,
फागुन 21 गते चुनाव सुनिश्चित छ आजको दिनमा।
अच्छा हुन्थ्यो भने त त्यस हिसाबमा एकदमै यो फेसिनेटिङ। यो पहिलाको चुनाव चाहिँ बोरिङ हुन्थ्यो कि किन तिनै तिनै हुन्थ्यो नि त, अलिकति तलमाथि।
ल पोइन्ट वाइज जाउँ न, बालेन शाहको नयाँ पार्टी घोषणा हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
हजुर देख्छु
उहाँले गर्दिन भन्ने खालको सङ्केत आजै भोलिमा कतै गर्नुभएको जस्तो आएको थियो
हो होइन, त्यो मैले नोटिस नगरे होइन। उहाँ एकदमै रहस्यमय हुनुहुन्छ, सायद उहाँको स्ट्रेन्थ त्यहीँबाट आउँछ है। त्यो रहस्यबाट बाहिर आएपछि के हुन्छ थाहा छैन। तर अब यो फेरि कुनै सूचनाको आधारमा भनेको छैन मैले, अब यसो सोच्दाखेरि हजुर प्याटर्न्स हेर्दा उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, पार्टी नयाँ खोल्नुहुन्छ, कुनै अभियान हुन्छ नि।
प्याटर्न्सहरू हेरेर।
अहिले हेर्दा है त्यस्तो लागेन, किनभने उहाँ एउटा मलाई लाग्छ उहाँ एउटा मेजर त्यस हिसाबमा फोर्स हो कि यो आउने चुनावको लागि बालेन शाह।
हामीलाई त्यस हिसाबले चाहिँ हामीलाई नायक पनि चाहिएको छ, नवीनता पनि चाहिएको छ, भिजन पनि चाहिएको छ र हामीलाई सङ्गठनहरू पनि चाहिएको छ।
हजुर हजुर छ
मैले सङ्गठन भनिनँ, सङ्गठनहरू।
हरू
अहिले हामीले तपाईँ म बसेर बालेन शाहको नाम लिइरहँदाखेरि त्यो केवल काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह होइन, बालेन शाह जस्ता अरू थुप्रै पात्रहरू पनि
हजुर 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 होइन, त्यस्ता पक्कै छन्। मैले कुन हिसाबमा भने अब खोल्ने नखोल्ने त खोल्नु भएन भने स्टोरी अर्कै भयो। माने बालेन शाहकैमा उहाँले खोल्नुभयो भने जस्तै रासोपा गएको चुनावको अगाडि केही महिना अगाडि मात्रै खुल्या हो नि त, भने सङ्गठन केही पनि थिएन होइन।
त्यहाँबाट छिर्न सकियो, त्यो प्रसङ्गबाट छिर्न सकियो हो।
अब 20-22 सिट त ल्याउन सक्यो नि त होइन। अब त्योभन्दा बढी लोकप्रिय भएर अथवा रासोपाकै अहिलेको हिसाबमा त के कसो हुने हो होइन, त्यहाँभित्र पनि धेरै उकुस मुकुस छ नि त अहिले, किन 2 हप्ता पहिला र अहिलेको रासोपा धेरै फरक छ। गर्दा मानव बालेन शाहले पार्टी खोल्ने अथवा दुईवटा एक ठाउँमा हुन सक्ने भयो भने एउटा मेजर फोर्स हुने। अब अहिले जेनजी भनेर अहिले देखिएको चिनिएको हुनु पर्दैन, यो स्वस्फूर्त हिसाबमा आउँदाखेरि त्यो अघि हामीले कुरा गरेका जस्ता विभिन्न समूहहरू आएर सङ्गठित हुन सक्ने। अब यसो होला, अब एकदम साना साना समूह हुने, अब 15-20 सिट 15-20 सिटका 4-5वटा मात्रै पार्टी भएर फेरि के हुन्छ कसो हुन्छ त्यो अर्को सिनेरियो हुन्छ हेर्नु, त्यो स्वयंमा त्यति सुखद होइन त्यो होइन। तर पनि के चाहिँ देखिन्छ भने त्यो पुरानो प्याटर्न चाहिँ ब्रेक हुने देखिन्छ।